दाइ।
नमस्कार।
ए हजुर, यो तेह्रथुम जिल्ला होइन, मोराङ नगरपालिका पऱ्यो है?
हजुर, पालिका नगर होइन, पालिका मात्रै, गाउँपालिका हो।
हजुर हजुर, पालिका। ए मोराङ गाउँपालिका। हजुर हजुर। ए हजुर, अहिले चुनाव नजिकिँदैछ नि, अनि तपाईँहरूको यो गाउँठाउँतिर चाहिँ के कस्तो छ अहिले माहौल?
हजुर हजुर, ठिकै छ। हजुर कहाँबाट आउनुभयो?
हामी धरानबाट। हजुर हजुर, हामी धरान, तपाईँको धरान 15।
ए धरानदेखि। धरान कहाँबाट आउनुभयो? 15 भनेपछि
हजुर, धरान 15, हाम्रो यता बाँझगडा साइड पर्यो।
बाँझोगढा साइड।
हजुर हजुर।
हजुर हजुर।
अनि यो चुनाव नजिकिँदै गर्दाखेरि होइन, यो मोराङ गाउँपालिका तेह्रथुम जिल्लाको अवस्था अहिले के छ त, अलिकति जानकारी गराइदिनुहुन्छ कि?
होइन, अब हाम्रो तेह्रथुम पहिलेदेखि नै अलिकति एमालेकै गढ हो।
हजुर हजुर हजुर
गर्दै गर्दै अब सिट राम्रो मान्छे आएर एकचोटि बिचमा अब तुलसी बानी पनि लानुभयो काङ्ग्रेसले, त्यहाँबाट सीता गुरुङले लानुभयो, राम्रो मान्छे आएर गर्दै गर्दै एमालेलाई मानेका थियौँ हामीले पहिले पहिले चाहिँ।
हजुर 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 हजुर
अब के आयो भने तपाईँलाई प्रश्न भन्छु, मेरो घर यही हो, यो चौकी मित्र हो, मेरो नाम छत्रबहादुर थापा हो, म बसाइ तल बाङ्गे हो अस्थायी।
हजुर। ए हजुर।
अब तपाईँले मैले बुझेँ तपाईँहरू माटोबाट के छ भनेर आउन खोज्नुभएको जस्तो लाग्यो हो, प्रतिक्रिया मात्रै हो?
होइन, हामी प्रतिक्रिया हजुरहरू के छ? हजुर हजुर, प्रतिक्रिया मात्रै है।
ए ल, thank you त्यसको लागि। अब म चाहिँ के छ भने म भन्छु ठक्क हजुरलाई, म म्यानस्याम गाउँपालिकाको राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक अध्यक्ष हुँ।
के छ त, जस्तै नयाँ पार्टीहरू आउँदैछन्। हजुर हजुर हजुर
मेरो नाम छत्रबहादुर थापा हो, म तेह्रथुम जिल्ला सदस्य हुँ राष्ट्रिय स्वतन्त्र पार्टीको।
हजुर हजुर
र अब अहिले चाहिँ हाम्रो म चाहिँ के आग्रह गर्छु भने धेरैचोटि हेरौँ, 35 वर्ष हेऱ्यो अरूलाई, एकचोटि हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्ने हो मान्छे हो।
हजुर
म यो म्यानस्याम गाउँपालिकाको अध्यक्ष, तेह्रथुम जिल्ला सदस्य हुँ।
हजुर
त्यसले गर्दा एकचोटि नयाँ घन्टीमा हेरौँ र नयाँ एक हुनुपर्थ्यो जुन हर्कजी कुलमानजी पनि हर्कजीलाई धेरै प्रयास गरेको तर आउन सक्नु भएन, एक हुनुपर्थ्यो भन्ने चाहिँ एकदमै हामीहरूलाई पिर लागिरहेछ, त्यो चाहिँ टेन्सन छ।
हजुर हजुर।
एक हुनुपर्थ्यो नयाँ नयाँ, किनभने पूर्वमा हर्कजी एक हुनुभएको लगभग उहाँको पूर्वमा भागै जस्तो दिँदा नि घन्टीले स्वत लाने थियो, त्यो अलिकति मिस्टेक भएको हो त्यहाँ, नयाँ नयाँ एक हुनुपर्थ्यो भन्ने हो र यही हो।
ए लाने हजुर हजुर। भनेपछि यसमा तपाईँको अलिकति असन्तुष्ट चाहिँ तपाईँहरूलाई हुँदाखेरि हर्कसँग त तपाईँहरूलाई गुनासो रह्यो कि तपाईँहरूलाई चाहिँ कोसँग गुनासो रह्यो?
होइन, यसो छ, रविले त पहिले नै पनि भन्नुभएको छ, हाम्रो अध्यक्षज्यूले त मैले राजनीति सिक्न जानुपर्छ भने हर्कजीसँग जान्छु भन्नुभएकै हो।
ए
हर कुरामा अब मिडियामा भन्नुभएको हो नि त।
हजुर।
अनि त्यहाँबाट हर कुरामा रविले हर्कजीको काहीँ नै विरोध गर्नुभएको छैन।
छैन।
तर हर्कजीले चाहिँ गर्नुपर्ने विरोध चाहिँ कसलाई भने पुराना दल र भ्रष्टाचारीलाई हो, त्यो गर्नु भएन।
हजुर हजुर
उहाँले कस्तालाई विरोध गर्नु भने नयाँ आएका भर्खर आएकालाई चाहिँ जरै खन्नुभयो, त्यसमा नि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी बालेन जस्ता मान्छेलाई, रवि जस्तालाई।
हजुर हजुर।
त्यसले गर्दा उहाँकै अलिकति कमजोरी नयाँमा नमिल्न सक्नुको चाहिँ उहाँकै कमजोरी जस्तो मलाई लाग्छ।
ए भनेपछि योचोटिको चुनावमा चाहिँ घन्टीलाई नै जिताउँ भन्ने तपाईँको भावना?
हजुर हजुर, यहाँ एकदम यहाँ त 90% भित्रभित्रै छन् होइन।
हजुर
घन्टीलाई जिताउनुपर्छ एकचोटि, घन्टीको एकचोटि हेर्नुपर्छ, किनभने घन्टीलाई, किनभने हर्कभन्दा हामी घन्टीलाई, किनभने हर्कभन्दा उहाँले धेरै रविले पहिलेदेखि नै र धेरै उहाँले चाहिँ जेल नेल असत्य कुरामा भोग्नु भएको छ, दुःख पाउनु भएको छ रविले। त्यसले गर्दा एकचोटि बालेनजीले अब मान्छेले विभिन्न उ गरेका छन्, सुकुम्बासी खेदो, पछाडि 5वटा घर ठड्याएर अगाडि पार्टीका मान्छेले भाडा खाना लाखौँ भाडा खाना ठड्याएका घर बालेनले भत्काउनु भएको।
हजुर
त्यसले गर्दा एकचोटि बालेन रविको हेर्नुपर्छ। अनि भएन भने हर्कजीको नि पाटोलाई हामी नराम्रो भन्दैनौँ, उहाँलाई स्वागत छ, उहाँको उसलाई एकदम स्वागत योग्य छ हर्कजीको लागि, नयाँलाई हामी विरोध गर्दैनौँ।
हजुर। ल ए हजुर हजुर
भर्सक मिलेरै जानु पर्थ्यो भन्ने त मिलेन, यही नै विडम्बनाको कुरो हो।
हजुर। ल हस् त, धन्यवाद।
हस् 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 हस्।
भनेपछि अन्तिममा तपाईँको शुभ नाम चाहिँ बताइदिनुहोस्।
मेरो नाम छत्रबहादुर थापा हो, म्यानस्याम गाउँपालिका संयोजक राष्ट्रिय स्वतन्त्र पार्टी, तेह्रथुम जिल्ला सदस्य, बसाइ यहीँ हो, घर यहीँ हो र हाल म तल बाङ्गे चक्रहटी बाङ्गेमा नि बस्छु, बरा क्षेत्र।
हजुर। ए हस् त, लु धेरै धेरै धन्यवाद दाजु।
हस्, thank you. हस् हजुर।
ल।